ओम नमो शिवाय, नमो शिवाय, नमो नमः, नमो शिवाय। दर्शकवृन्द नमस्कार। आज मिति 2081 भाद्रो 3 गते सोमबार, जनै पूर्णिमा रक्षा बन्धन, विशेषतः क्वाटी खाने दिन पूर्णिमाको व्रत। आजको भिडियो अन्तर्गत रहेर जनै पूर्णिमा के हो, रक्षा बन्धन किन लगाइन्छ, रक्षा भनेको के हो, बन्धन भनेको के हो, छोरी मान्छेले छोरा मान्छेलाई पूर्व भन्दा पर्दा बहिनीले दाइ भाइलाई किन रक्षा बन्धन लगाइने गरिन्छ, आजको भिडियो अन्तर्गत हामी यसै विषयमा छलफल गर्नेछौँ। बाँकी भिडियोबाट हेरौँ। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने रक्षा बन्धन जनै पूर्णिमा नौ ऋषि तर्पणी पर्व आज देशभर मनाइएको छ। रक्षा बन्धन धारणा गरेर मनाइने यो पर्व आजका दिन बिहानदेखि नै वैदिक सनातन धर्मावलम्बीहरूले नदी, ताल, तलाउ, पोखरीमा गएर स्नान गरेर गुरु पुरोहितबाट रक्षा सूत्र डोरी बाँधिरहेका छन्। रक्षा बन्धन गर्दा गुरु पुरोहितले एन बौद्ध बलिराजा दानवेन्द्र महाबल तेन त्वा प्रतिधामी रक्षेमा चलायन भनी रक्षासूत्र रक्षाबन्धन अथवा डोरी बाँध्ने बौद्धिक परम्परामा रहेको छ। मानव रक्षाका लागि जप तप र पूजा गरी मन्त्रीको रक्षाबन्धन अर्थात् डोरी बौद्धिक परम्पराको मन्त्रोच्चारण गर्दै ब्राह्मण पुरोहितको जयमानको दाहिने नाडीमा बाँधिने गरिन्छ रक्षाबन्धन। रक्षाबन्धन गुरु पुरोहितले विधिपूर्वक मन्त्रको जनै र रक्षासूत्र धारणा गरेर नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास गरिन्छ। नेपालको पञ्चायत निर्णायक विकास समितिका अनुसार मुलुकलाई विशिष्ट व्यक्तिको मात्र भद्रकटानी दिनको 1:31बाट रक्षाबन्धनको कर्म गर्नु मनसाई हुने बताइन्छ। सत्ययुगमा दानवद्वारा लखेटिएका देवगणलाई गुरु बृहस्पतिले रक्षा विधान तयार गरी अत्यन्त बलशाही दानवराजलाई बलिसमेत बाँधिएका थिए। त्यसैगरी म तिमीलाई बाँध्छु भनेर सुरक्षित वन विचलित नहो भनेर डोरी बाँधेर जोगाएका थिए। सोही पौराणिकलाई मान्यताका आधारमा चलेको रक्षाबन्धनको परम्परा अहिलेसम्म पनि निरन्तर नै छ। दर्शकवृन्द, यसै दिन ब्राह्मण, क्षेत्री र वैश्य गरी तीन वर्णका तागाधारीले आफ्नो जनै र फेर्नुपर्ने विधान शास्त्रलाई उल्लेख गरिएको छ। यसैका लागि श्रावण शुक्ल चतुर्दशीदेखि कपाल मुण्डप गरी एक छाक मात्र खाएर चोखोनीति गरी बसिन्छ व्रत र जनै फेर्नेहरूका लागि यो दिनलाई विशेष दिन मानेर जनै फेर्ने गरिन्छ। यसरी व्रत बसेका तागाधारीले पूर्णिमाका दिन बिहानै पोखरी, ताल, तलाउ, नदी र कुण्डली गई गाईको गोबर, खरानी, दतिउन र सर्तीमृत लगाएर स्नान गर्ने गरिन्छ। यसलाई श्रावणी स्नान पनि भनिन्छ। स्नानपछि जौ, तिल, कुशद्वारा ऋषिलाई तर्पण गरी भौतिक रुद्राक्षले पद्धतिबाट मन्त्रीको नयाँ जनै फेरिने गरिन्छ। अरुन्धती सहित कश्यप, अत्रि, भारचन्य, विश्वामित्र, गौतम, जमदीप, विष्णु र अगस्त गरी 8 ऋषिलाई पूजा एवं तर्पण गर्ने भएकाले आजको दिनलाई ऋषि तर्पणी पनि भन्ने गरिन्छ। बौद्धिक गुरु परम्परागत अनुसार जनैलाई ब्रह्मसूत्र अथवा ज्ञानको धागो समेत भन्ने गरिन्छ। रक्षाबन्धन बाँध्न एवं नयाँ जनै फेर्नको लागि विभिन्न धार्मिक स्थलहरू, मठ मन्दिरहरू, पवित्र स्थानहरूमा गएर पूजा आराधना गरेर जनै अथवा रक्षाबन्धन बाँध्ने र जनै फेर्ने गरिन्छ। अब यसमा विषय क्वाटी खाने दिन, यो क्वाटी भनेको के हो र क्वाटी केबाट बन्छ, यो विषयमा हामी सानो कुरा राखौँ। जनै पूर्णिमाका दिन 11 थरीबाट केरागुडी मिसाई भिजाएर टुसा उमारेर बनाएको क्वाटी खाइन्छ। यसरी क्वाटी बनाई खानाले शरीरमा रोग नलाग्ने, पेट सफा हुने र वर्षायामभरि खेतीपातीको काम गर्दा शरीरमा लागेको चिसो निकाली भित्रदेखि नै तापको सञ्चार गर्छ भन्ने धार्मिक एवं आयुर्वेदिक शास्त्रको मान्यता रहेको छ। यो पर्व नेपालमा मात्र नभएर विश्वभरि मनाइन्छ। नेपालको तराई क्षेत्रमा भने आजैबाट दिदीबहिनीहरूले दाजुभाइलाई राखी बाँधेर मनाइरहेका छन् यो पर्वलाई। यसैबाट दिदीबहिनी र दाजुभाइ बीचको प्रेम सम्बन्ध पनि बढ्छ भन्ने सामाजिक मान्यता पनि रहेको छ। त्यस्तै गरी काठमाडौँको उत्तर पूर्वी भेगमा रहेको मणिचुड, रसुवाको गोसाकुण्ड, ललितपुरको कम्बुसेर, सिन्धुपाल्चोकको पाँचपोखरी, धनुषाको जनकपुर धाम, धनुषसागर र गङ्गासागर, जुम्लाको दानसाधु एवं नवलपरासीको त्रिवेणी धाम लगायतका ताल, पोखरी र कुण्डमा आज बिहानदेखि नै मेला लागिरहेको छ। जनै पूर्णिमाको अवसर पारेर सरकारले आज सार्वजनिक बिदा पनि दिएको छ।
जहाँ नेपाली त्यहाँ artist online TV, www.artistonlinetv.com।